नमस्ते, आज सबैजनालाई मेरो तारा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई मौसमीको चटपटा अचार बनाएर देखाउँदैछु। यसमा लाग्ने सामानहरू चाहिँ म हजुरलाई देखाउँदैछु। यो ज्वानो हो, यो कालो जीरा, गोलमरिच, पिसेको रातो खोर्सानी, मेथी, जीरा, सौंफ, अनि यो सेतो नुन, यो कालो नुन, बिरे नुन, अनि यो अलिकति भिनेगर पनि चाहिन्छ यसमा, यो चिनी चाहिन्छ यो, अनि यो चाहिँ मौसमीको खोस्टा हो। तर यसमा चाहिँ हामीले सब रस निकालेर जुस बनाएर खाइसकेको छौँ। अनि तपाईँहरूले सोध्छ होला यो कस्तो खालको अचार भनेर बिना रसको। अनि यो निम्बुमा पनि मैले यस्तै सेम यस्तै गर्छु, तर यसमा पनि मैले गरेर हेरेको थिएँ, एकदम राम्रो भएको थियो। अनि तपाईँहरूलाई म फेरि यसको पनि देखाउँदैछु र हेर्नु होला। अनि यसलाई बनाउने तरिका चाहिँ मैले यसमा यो मक्टुमा पानी गरम गरिसकेको छु, यो बोइल भइसकेको छ। र यसमा मैले यसलाई यसरी बफाउँदैछु। अनि यो बाफिसकेर चाहिँ यसो 10-15 मिनट पनि लाग्दैन, अलिकति कम्ती नै लाग्छ। र यसलाई एकछिन हेर्नुपर्छ, यो पाक्छ। पाकिसकेपछि चाहिँ यसलाई निकालेर म तपाईँहरूलाई देखाउँछु। यसलाई पिस पिस पारेर बनाउनुपर्छ। यसलाई म एकछिन पाक्न दिँदैछु यसमा। यसलाई यसरी नै मोमो बनाएको जस्तै गरेर यसरी ढाक्नु होला। यता मौसमीको छिल्का बाफिँदैछ। अनि म तपाईँहरूलाई यहाँनिर म मसला भुटेर देखाउँदैछु। जब तक म मसला भुटेर देखाउँदैछु। यसमा चाहिँ मैले तपाईँहरूले मसलाहरू चाहिँ अलग अलगै गरेर भुट्नु, किनभने कोही छिटो खरिन्छ कोही ढिलो खरिन्छ र त्यसमा अलिक उयो मिल्दैन। हल्का हल्का भुट्नुहोस् जब अलिअलि यसको सेन्ट आउनु थाल्छ। यो चाहिँ मैले सौँफ हाल्दैछु। अघि मैले ज्वानो भुटेर देखाएँ तपाईँहरूलाई। यो जीरा, आगोलाई अलिकति बेसी छ भने अलिकति कम्ती गरिदिनु होला। यतिको भएपछि चट्किन थालेपछि चाहिँ यसरी निकालिदिनु। यो मेथी, गोलमरिचलाई चाहिँ बेसी भुट्नु पर्दैन, अलिअलि भन्दा भइहाल्छ। काँचो हाल्दा पनि कोही फरक पर्दैन। र चाहिँ मैले अहिले चाहिँ यसलाई हल्का पाउँदैछु। बस यतिको मेथी हुन्छ। हेर्नुहोस् यतिको। यसमा सबै एकैसाथमा मैले मिलाइदिएको छु। अब यो मसला अलिकति ठन्डा भएपछि म यसलाई फेरि पिस्छु। यो मौसमीको छिल्का मैले 20-25 मिनट पकाएँ, उसमा बफाएर चाहिँ यसलाई मैले निकालेको छु। यो पाकिसक्यो। अनि मैले मसला पनि अघिको मसला तपाईँहरूलाई देखाएको थिएँ भुटेर। यो चाहिँ मैले अलिक मोटो मोटो पार्कालाई त मिन पनि नगर्नु होला, यस यतिको मोटो मोटो गरेर चाहिँ पिसेको छु मैले। अनि यो अब मैले तपाईँहरूलाई यो काटेर देखाउँदैछु। यतिको पाक्नुपर्छ, यसो गर्दा यसलाई यसरी यस्तो हुन्छ, पाकिसकेको छ यो। अनि यसरी यसलाई पिस पिस गर्नुपर्छ यस्तो गरेर। यसमा तपाईँहरूलाई जस्तो पिस मनपर्छ त्यसै गर्नु होला। अनि बिचको यस्तो चाहिँ फ्याँक्नु। अब यो मैले काटेर रेडी गरिसकेको छु।
यो यसरी काटेको छु। अनि यहाँ मैले तावा अघि नै गरम गरिसकेको छु। अनि यसमा म तेल हाल्दैछु। यसलाई पकाउनुपर्छ मसलासँग। यसरी मसला पाक्ने गरेर चाहिँ तेल हाल्नु होला। यसलाई गरम हुन दिँदैछु म। अब यो तेल गरम भइसक्यो। अब यसमा म मेथी पड्काउँदैछु उयो गरेर। यसरी मेथीलाई झानिदिनुहोस्। अलिक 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 खरिसकेपछि चाहिँ माथिबाट फेरि कालो जिरालाई झान्नुपर्छ। यो चाहिँ मजाले नै खराउनु होला, माने कालो गरेर, नभए फेरि खाँदाखेरि मुखमा लाग्दाखेरि तितो तितो हुन्छ। आगोलाई चाहिँ एकदम तेज नगर्नु होला, माने ठिकैको गर्नु। यतिको खरे मेथी, त्यहाँबाट म यो कालो जिरालाई दिँदैछु। एकछिन यसलाई आगोलाई बन्द गरिदिनु होला यसरी। यसमा अलिकति हल्दी लगाइदिनु यसरी, धोलो खोर्सानी पनि लगाइदिनु यसरी। तपाईँहरू कति पिरो खानुहुन्छ त्यही हिसाबले। अब यो म हाल्दैछु यसमा। अब यति भइसकेपछि चाहिँ हजुरहरूले चीनी हालिदिनुहोस् यसरी। अब यो मैले 10 मिनट पकाइसकेको छु। अनि यसमा यस्तो कलर आउँछ चीनी हालेर। अब म यसमा यो नुन हाल्दैछु। यसमा बिरे नुन पनि हाल्दैछु मैले। बिरे नुन, कालो नमक पनि भन्छ अरूले, अब हामी नेपालीमा चाहिँ बिरे नुन। यसमा चाहिँ जो चिनी मैले हालेको छु, मैले नपिसिकन हालेको छु। हजुरहरूले छिटोको लागि माने पिसेर पनि हाल्नु सक्नुहुन्छ। अनि यो चाहिँ फेरि मजाले पकाउनुपर्छ। माने मैले अघि त्यो मोमोको भाँडामा मैले बफाएको थिएँ, यसरी हातले चुडाउँदाखेरि चुडिनुपर्छ र अनि मात्रै तपाईँहरूले चिनी पनि पिसेर गर्छ भने त्यसमा तपाईँहरूलाई अलिक छिटो पनि हुन्छ। मैले चाहिँ यस्तो डल्लै हालेर पकाएको। अब मैले हालिसकिसकेको छु। अन्त अब यो मसला हाल्दैछु मैले। अब यो पिसेको मसलाहरू, मसलालाई एकदम मिन नपिस्नु होला, अलिक मोटो मोटै पिस्नु होला। मसला पिसिसकेको मसलालाई तपाईँहरूले अन्दाजले हाल्नु होला, कोही बेला बेसी भइहाल्छ, यो हिसाबले हाल्नु होला। ए हेर्नुहोस् त, मोसम्बीको बोक्राको रस निस्किसकेको छिल्काको अचार। अनि यो पनि तपाईँहरूले जस्तो अब एक पावा आधा किलो ल्याउनु भएको छ भने जुस निकाल्नुहोस्। जुस निकालेर अन्त फटाफट गऱ्यो भने चाहिँ अझै यो चाहिँ मैले फ्रिजमा 2-3 दिन राख्ने कारणले चाहिँ यो उसमा बफिनुलाई अलिक टाइम लाग्यो। ताजा छ भने एकैछिनमा भइहाल्छ, टाइम लाग्दैन। मैले चाहिँ नभ्याएर चाहिँ म बादमा गर्छु भनेर चाहिँ मैले राखेको थिएँ र अलिक चिसोले अलिक उयो हुन्छ, ढिलो बाफिन्छ। लु हेर्नुहोस् कस्तो राम्रो कलरको हुँदैछ नि। अब यसमा यो भिनेगर हाल्दैछु। यो भिनेगर चाहिँ म किन हाल्दैछु भने यो अमिलो हुँदैन। अन्त मैले जब निम्बुको बनाउँछु यसरी नै सेम यसरी बनाउँछु, त्यसमा अमिलो पनि हुन्छ र म यसमा हाल्दिनँ भिनेगर चाहिँ, उसमा निम्बुको छिल्कामा म हाल्दिनँ। यो चाहिँ मोसम्बी चाहिँ गुलियो हुन्छ र यसमा अलिकति अमिलोको लागि म हाल्दैछु। यो अब पाकिसकेको छ। अब म यसलाई ठन्डा गर्नुको लागि राखिदिँदैछु। जब तक यो ठन्डा हुँदैन तब तक यसलाई म यतिकै राख्छु।
यो मेरो चटपटे मौसमीको अचार रेडी भइसकिसकेको छ। यो मैले ठन्डा गर्नुको लागि फुरूमा हालिसकेको छु अनि यसलाई ठन्डा गर्नुको लागि एकछिन राखिदिनु होला। अनि ठन्डा भइसकेपछि एउटा सफा सिसीमा हालेर भरेर राख्नुहोस्। अनि 2-3 दिन यसको मसलाहरू जति रसहरू छ यसको यो भित्र पसिसक्छ। अनि मात्रै तपाईँहरूले यसको युज गर्नुहोला। हर चिज रोटीहरूमा खान सक्नुहुन्छ, परेठा, रोटी, सुक्खा रोटी जेमा मनपर्छ त्यसमा खानुहोला। अनि यसमा चाहिँ चम्मच हाल्दाखेरि चिसो चम्मचले युज नगर्नुहोला। अनि यो मेरो अचार हजुरहरूको सामने रेडी।